उजेलीलाई अस्मिता र विनिशाले किडन्याप गरेर लगेका थिए, तर नाग भगवानले चाहिँ विनोद, माया अनि माइलदाई र सबिन चारैजनालाई त्यो ठाउँमा पुर्याइदिनुहुन्छ र सकुशल उनीहरूले उजेलीलाई त्यो जालबाट निकाल्न सक्छन्। अझ माया त रिसले चुर भएर ती दुईटीलाई मार्नै लागेकी थिइन्। बल्ल बल्ल विनोदले छुटाएर कसले मेरो छोरीलाई यहाँ किडन्याप गरेर ल्याएको भनेर सोधेका थिए। अनि ती अस्मिता र विनिशाले भने गुन्डा भएको ठाउँमा लिएर जान्छन्। धेरै तल गइसकेपछि चाहिँ उनीहरू जङ्गलको मुखमा बसेका थिए, गुन्डाहरू देखाइदिन्छन्। अनि त्यसपछि उजेलीले पनि हो बाबा यिनीहरूले नै मलाई किडन्याप गरेर ल्याएका हुन् भनिदिन्छन्। त्यसपछि त विनोद, सबिन, माइलदाई तिनैजना रिसले चुर भएर ती गुन्डाहरूसँग लडाइँ गर्न थाल्छन्। लड्दासम्म लड्छन्। अनि विनोद त एकदमै रिसाएर त्यो रक्की दाईलाई लात्ताले हान्न लागेका थिए। अनि त्यसपछि त मलाई माफ गरिदिनुहोस् हजुर, मैले तपाईँको छोरीलाई आफै किडन्याप गरेको होइन, अस्मिता र विनिशाले गर्दाखेरि मैले किडन्याप गर्नु परेको हो भनेर वास्तविकता भनिदिन्छन्। त्यसपछि त विनोद झनै रिसाउँछन्। अस्मिता र विनिशा भागमला जस्तो गरेका थिए, ठ्याक्कै सबैजना गएर रोक्छन्। अनि माया त एकदमै रिसाउँदै हिजोका दिनसम्म मैले तिमीहरूले दिएको अन्याय अत्याचार सबै कुरा सहेर बसेको थिएँ, तर अब आइन्दा तिमीहरूले यो अनुहार हाम्रो अगाडि देखाउने होइन, यदि हाम्रो अगाडि आयो भने म जतिको नराम्रो तिमीहरूको लागि कोही पनि हुने छैन भनेर कराउँछिन्। झुक्किएर पनि अगाडि आयो भने जहाँ अगाडि पर्छौ त्यहीँ घाँटी थिचेर मारिदिन्छु भनेर मायाले कराउँछिन्। अनि विनोद रिसाउँदै विनिशालाई कराउन थाल्छन्, यो त पागलनी थिए, अनि यस्तो पागलनीको स्वरमा लाएर त चाहिँ के भएकी हँ, आफ्नै एउटै कोखबाट जन्मिएको दाईको छोरी आफ्नो भदैनीलाई त्यसरी किडन्याप गरेर दुःख दिने हो, त त महिलाको नाममा कलङ्क होस् कलङ्क, आजदेखि त मेरो लागि मरिस् अनि म तेरो लागि मरे, त मेरो बहिनी होइनस् भनेर विनोदले पनि बेसरी कराइदिन्छन्। त्यति भनेर कराएपछि त विनोद उजेलीलाई लिन्छन् अनि सबैजना त्यहाँबाट जान्छन्। अस्मिता र विनिशा चाहिँ बेसरी रुन थाल्छन्। ठिक्क पऱ्यो यिनीहरूलाई खुब टुहुरीसँग बदला लिने हो, अब त्यसलाई दिनुसम्म दुःख दिने हो भनेर बिचरी त्यति सानी बालखा उजेलीलाई ल्याएर त्यस्तो व्यवहार गरेका थिए। रातभरि जङ्गलमा जालभित्र थुनेर राखेका थिए। नाग भगवानको कारणले गर्दाखेरि सबै वास्तविकता बाहिर आयो अनि विनोद सहित सबैजनाले थाहा पाएर उनीहरूलाई बेसरी गाली गरेर गए। जाँदै गर्दा त बाटोमा अघि उनीहरूले लिएर आएको नागमणि झललल्ल बलिरहेको हुन्छन्। त्यसपछि त्यो नागमणि टिपेर सबैजना घरतिर लाग्छन्। त्यसरी किडन्याप गरेर उजेलीलाई जङ्गलको भित्रै राखेका हुँदा रहेछन्। धेरै अँधेरो भइसकेको थियो। उनीहरू बाहिर निस्किनको लागि खोलाको बाटो हुँदै निस्किएका थिए, तर नागमणि भने झललल्ल बलिरहेको थियो, जताततै उज्यालो छर्ने गरी नागमणि बलिरहेका थिए। अनि त्यही नागमणि लिएर सबैजना घरतिर आउँछन्। अनि घर आइसकेपछि माइल दाइ र सबिन चाहिँ ठ्याक्कै त्यहाँ आउने बित्तिकै ल अब भान्जी पनि भेटिहालिन्, अब हामी जान्छौँ है अँधेरो भयो भन्दाखेरि मायाले कहाँ जाने यस्तो अँधेरोमा, जाने कुरा नगर्नुहोस् दाइ, आज बसेर भोलि बिहानै गयो हुन्छ भनेर मायाले भन्दाखेरि माइल दाइले भने होइन त्यस्तो होइन, अब भान्जी भेटिहालिन् के अरे, अब हामी बेला बेलामा आउँदै गरौँला, घरमा ढोकासोका पनि राम्ररी लगाएको छैन भन्छन्। अनि सबिनले पनि त्यही त नि, मैले त झन् घरमा केही पनि भनेको छैन, यो खबर थाहा पाउने बित्तिकै हतारिँदै यतै आयौँ के अरे, ल अब जान्छौँ, भान्जी पनि भेटिन्, तपाईँहरू पनि धेरै चिन्ता नगरिकन बस्नु होला, हामी फेरि आइहाल्छौँ नि भेट्नको लागि भन्छन् र बिदाबादी भएर त्यहाँबाट जान्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। त्यसपछि त विनोद, माया र उजेली घरभित्र आउँछन् अनि नागमणि पहिलाकै ठाउँमा राखेर नाग भगवानलाई आराधना गर्छन्। नाग भगवान प्रकट भइसकेपछि मायाले हे नाग भगवान, हुन त तपाईँले मलाई सधैँ साथ दिनुभएको छ, तर आज तपाईँ नै प्रकट भएर मेरो छोरीको ज्यान बचाइदिनु भयो भन्दै नमस्कार गर्छिन्। अनि विनोदले पनि नाग भगवान हामीलाई त्यसरी मणि लैजाने त मन थिएन, तर के गर्नु, सन्तानको मायाको लागि हामी अन्ध भयौँ, हामी बाध्य थियौँ, उनीहरूले नागमणि मागेका थिए, त्यही भएर हामीले त्यो नागमणि लगेर नानीलाई ल्याउन खोजेका थियौँ भन्दै नाग भगवान तपाईँले यसरी कृपा देखाइदिनु भयो, तपाईँले हाम्रो छोरीलाई बचाइदिनु भयो, तपाईँकै कारणले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न सफल भएका थियौँ, धन्यवाद भन्दै नाग भगवानलाई धन्यवाद दिन्छन्। अनि मायाले पनि अब आउँदा दिनहरूमा पनि तपाईँले यसरी नै मलाई साथ दिनु है भन्दै नमस्कार गर्छिन्। यता अस्मिता र विनिशाको पनि रुवाबासी चलेकै थियो। अनि अस्मिता त रुँदै हेर विनिशा, हामीले जस्तो सुकै प्लानिङ गरे पनि हामी सफल हुन नसकेको त्यही नाग भगवानकै कारणले गर्दा हो। आज त्यो उजेलीलाई किडन्याप गरेको ठाउँमा पनि नाग भगवानले नै त्यो विनोद र टुहुरीलाई लिएर आएका हुन्। यदि नाग भगवान हुन्थेनन् भने हाम्रो योजना सफल भइसक्थ्यो। अब उनीहरूको नजरमा पनि हामी नराम्रो भइसक्यौँ, हामी गिरिसक्यौँ। अनि हामीलाई साथ सपोर्ट गर्ने रकी दादाहरूले पनि खानुसम्म पिटाइ खाएका छन्। उनीहरूको पनि हामी दोषी भइसक्यौँ भन्दै अस्मिता रुन्छिन्। अब त हामीलाई कसैले पनि साथ दिन्न भनेर अस्मिताले भन्दाखेरि विनिसाले त्यही त नि, अब हामीलाई त कसैले पनि साथ नदिने भयो, सबैको नजरबाट हामी त गिरिसक्यौँ, मेरो त आफ्नो भन्नु त्यही एउटा दाइ थियो, अब त्यही दाइले पनि त मेरो लागि मरिस् म तेरो लागि मरे भनेर सधैँका लागि सम्बन्ध तोडिदियो। हामीले उजेलीलाई किडन्याप गरेर ठुलो गल्ती गरेछौँ, अब यो दुनियाँमा मेरो आफ्नो भन्नु कोही पनि छैन भनेर रुन्छिन्। अनि त्यसपछि मेरो आफ्नो भने पनि जे भने पनि तँ नै होस् अस्मिता, अब तैँले मलाई चाहिँ धोका नदे है, मलाई सधैँभरि साथ दे है भन्छिन्। अनि अस्मिताले पनि त्यही त नि विनिसा, मेरो पनि त यो दुनियाँमा अरू को नै छ र, आमा भने पनि बुवा भने पनि साथी भने पनि जे भने नि तँ नै होस्, मैले तँलाई कहिले पनि धोका दिन्न, तैँले पनि मलाई कहिल्यै धोका नदे है, मर्नु परे पनि सँगै मरौला, बाँच्नु परे पनि दुःख सुख जे जस्तो गरेर भए पनि सँगै बाँचौँला है भन्दै दुईतिर टाउको ठोकेर रुन थाल्छन्। आफूले खनेको खाल्टामा आफै पर्नु भनेको यही होइन त, खुब टुहुरीलाई दुःख दिने हो भन्दै उजेलीलाई किडन्याप गरेर लगेका थिए। अहिले आफूहरूको अब सधैँका लागि जङ्गलको बास भयो। खुब नागबडी बेचेर अब हामी करोडपति हुन्छौँ भन्ने सपना देखेका थिए, त्यो सपना पनि नाग भगवानले पुरा हुन दिएनन्। यता विनोदले चाहिँ उजेलीलाई ल तिमी भन त कसरी तिमी त्यो गुन्डाहरूसम्म पुग्यौ भनेर सोद्धाखेरि उजेलीले हुन त म पहिला साथीहरूसँग खेल्न भनेर जाँदै थिएँ, जाँदै गर्दा बाटोमा ठ्याक्कै गुन्डाहरूसँग भेट भयो अनि तिनीहरूले मेरो मुखमा के पो छिसछिस पारिदिएका थिए, पछि म उठ्दाखेरि त मलाई जालभित्र थुनेर रुखमा झुन्ड्याएर राखेका थिए भन्दै सबै कुराहरू सुनाइदिन्छन्। अनि मायाले चाहिँ बुढो यो सबै हुनुमा पक्कै पनि अस्मिता र विनिसाकै हात छ भनेकी थिइन्। अनि विनोदले चाहिँ कस्तो कुरा गर्छौ तिमी, तिनीहरूकै त हात छ नि, तिनीहरूकै कारणले गर्दा त उजेली किडन्याप भएकी हो नि, यदि तिनीहरूको काम हुन्थेन भने ती गुन्डाहरूलाई हामीसँग नागमणि छ भन्ने कुरा कसरी थाहा हुन्थ्यो त भन्दै विनोदले आफ्ना कुराहरू राख्दै उजेलीलाई नानी तिमीलाई अस्मिता र विनिसाले कस्तो व्यवहार गरेका थिए भनेर सोध्छन्। अनि उजेलीले भने बाबा म तिर्खा लागेर प्याका प्याका पर्दा पनि पानी समेत पनि खान दिएनन्, अनि फेरि हाम्रो बारेमा घरमा गएर भनिस् भने तँलाई जहाँ भेट्छौँ त्यही मारिदिन्छौँ भनेका थिए भन्दै सबै कुराहरू सुनाउँछिन्। बिचरा विनोदको आँखाबाट त आँसुका धाराहरू खस्न थाल्छन्। बिचरा आफ्नो त्यति सानो छोरीलाई त्यस्तो व्यवहार गरेको कुराहरू सुन्दाखेरि कुन चाहिँ बाबुआमाको मन रुँदैन र। अनि विनोद त अब म दिनदिनै अफिस आउन जान पनि भ्याउँदिनँ, त्यति टाढा छ, जानै 4-5 घन्टा लाग्छ, आउनै 4-5 घन्टा लाग्छ, सम्भवै हुँदैन। म घरमा आउने भनेको त शुक्रबार आउने हो अनि शनिबार दिनभरि तिमीहरूसँग हुन्छु र आइतबार फर्किहाल्नुपर्छ। हुन त आज मैले त्यो अस्मिता र विनिसालाई जुन तालले भनेको छु नि त्यही हिसाबले हो भने तिनीहरू हाम्रो अगाडि अनुहार देखाउन आउँदैनन्, तर पनि माया तिमीले छोरीको एकदमै ख्याल गर है भन्दै मायालाई विनोदले सम्झाउँछन्। अनि मायाले पनि हुन्छ म छोरीको राम्ररी ख्याल गर्छु भन्दै नानी अब तिमीलाई साथीहरूले खेल्न जाम भने भने पनि जाने होइन, कसैले केही दिए भने पनि खाने होइन, म तिमीलाई स्कुलभित्रै पुर्याउन जान्छु अनि सरहरूलाई भनेर छुट्टी भएपछि पनि म आफै तिमीलाई नै लिन आउँछु नानी, अब यसरी तिमी बाहिर बाहिर नडुल है भन्दै सम्झाउँछिन्। अनि त्यसपछि तिमीलाई थाहा भइहाल्यो नि किडन्याप गरेर लिएर गएपछि कतिसम्म दुःख दिँदा रहेछन् भन्ने। अनि फेरि तिमी हाम्रो अगाडि नहुँदाखेरि हामीलाई कम्ता पिर परेको थियो, त्यो कुरा त तिम्रो बाबा र मलाई मात्रै थाहा छ, अब ज्ञानी भएर घरै बस है छोरी भन्दै उजेलीलाई सुमसुम्याउँदै सम्झाउँछिन्। अनि उजेलीले पनि हुन्छ अब म कहिल्यै पनि त्यसरी जाँदिनँ मम्मी, म घरै बस्छु भनेर भन्छिन्। अनि विनोदले चाहिँ माया हुन त मैले तिनीहरूलाई कराएको छु, तर त्यो अस्मिता र विनिसा यो घरमा आयो भने जे भेट्टाउँछु त्यसरी हिर्काइदेऊ अनि सारा गाउँलेहरू बोलाएर तिनीहरूको बिचेत गरेर पठाइदेऊ है भन्दै मायालाई भन्छन्। के अब विनोदले त्यसरी गाली गरिसकेपछि अस्मिता र विनिसाको यो घरमा फर्किने हिम्मत नहोला त? कि फेरि अनेकौं षड्यन्त्र गरेर फेरि टुहुरीलाई फसाउँछौ भन्दै गाउँमा अनि घरमा आउने होला नि त? अब जसरी भए पनि माया र विनोदको जिन्दगीमा खुसियाली आउनुपर्छ अनि उजेलीले पनि दुःख पाउनु हुँदैन भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।